हेलो गाइज, आज म तपाईहरुको लागि संसारकै सबैभन्दा राम्रो मानिएको मुभीलाई लिएर आएकी छु, जसले तपाईको मनमुटुलाई छुनेछ अनि तपाईको आँखाबाट आँसु झार्नेछ। सुरुवातमै किम हामीलाई बताउँछ कि प्राय मानिसहरू मसँग ठोकिने बित्तिकै भन्छन् कि अन्धो मान्छे भएपछि किन बाहिर बाहिर हिँड्नुपर्ने होला, के आँखा नदेख्ने मान्छे हिँड्नुहुन्न र भनेर म पनि उनीहरूलाई भन्न चाहन्थेँ, तर हेर्नुहोस् न, म त बोल्न पनि सक्दिनँ। म यो हस्पिटलमा बसेको धेरै समय बितिसकेको छ, त्यसैले सबैले मलाई चिन्छन् अनि म पनि उनीहरूको पर्फ्युमले थाहा पाउँछु कि यो कुन मान्छे हो भनेर। जस्तो कि यो सिक्युरिटी गार्डबाट रक्सीको गन्ध आइरहेको छ। मलाई यो हस्पिटलले बस्ने कोठा पनि दिएको छ, किनकि म यही हस्पिटलमा डाक्टरको फाइल्सको रेकर्ड राख्ने काम गर्छु। अनि डाक्टर वुले अन्धोपन हटाउनको लागि गरिरहेको रिसर्च प्रोजेक्टमा पनि म आफ्नो आँखा जचाउने गर्छु, तर अहिलेसम्म त्यस्तो कुनै क्योर फेला परेको छैन। डाक्टर वुले मसँग निकै राम्रो व्यवहार गर्छन्, तर त्योभन्दा बढी नर्स जेनीले। म यो हस्पिटलमा आएको पनि 8 वर्ष पुगिसकेको छ, तर सानोमा मेरो आँखा बिल्कुलै ठिकठाक थियो। म क्लासको टप स्टुडेन्ट मध्येकै एक थिएँ। मेरो आँखा निकै चिलाउने गर्थ्यो र आँखा ओसिलो पनि हुने गर्थ्यो। सुरुमा मलाई यो ठुलो समस्या नलागेकोले डाक्टरकोमा गइनँ, तर जब धमिलो देख्न थालेपछि म डाक्टरकोमा गएँ। मलाई थाहा भयो कि अब मैले कहिल्यै आँखा देख्न सक्दिनँ। मेनिन्जाइटिस पनि देखिएकाले मैले आफ्नो बोल्ने शक्ति पनि बिस्तारै गुमाउँदै गएँ। अनि मेरो बुवा आमा पनि बितेर जानुभयो। अनि यो म अगाडिको मान्छे चाहिँ यही हस्पिटलको क्यान्टिन चलाउँछ अनि ऊ मेरो राम्रो साथी पनि हो। मैले के पिउँछु भनेर उसलाई राम्रोसँग थाहा छ अनि म उसलाई हल्का मसाज पनि दिने गर्छु। डाक्टर ऊ र जेनी कुरा गरिरहेका हुन्छन्। डाक्टर ऊलाई लाग्छ कि बिरामीको बाहेक अरू कुरा नर्स जेनीलाई आउँदै आउँदैन। अनि डाक्टरले जेनीलाई मुभी हेर्नको लागि हिँड्न भन्छन्, तर जेनी इक्जाम छ भन्दै जान सक्दिन भन्छन्। साँझमा जेनी किमकोमा आउँछिन् र आफू ढिलो आएकोमा माफी माग्छिन्। किम हामीलाई बताउँछ कि आज मात्र होइन, प्राय नर्स जेनी ढिलो आउँछिन् र मेरो कपाल उनले नै काटिदिन्छिन्। जेनी किमको एकदमै राम्रो हेरचाह गर्छिन्, उसलाई चाहिने हरेक कुरामा मद्दत गर्छिन्। आज उनको बर्थडे थियो। किमले उनको बर्थडे याद राखेको देखेर उनी धेरै खुसी हुन्छिन्। किम बोल्न नसके पनि उसलाई आफ्नो कुराहरू जेनीले सेयर गर्छिन्। किमसँग समय बिताउन उनलाई पनि एकदमै मनपर्छ। यहाँ उनी आफूले हरेक रात सुन्ने स्याक्सोफोनको धुनको बारेमा उसँग कुरा गर्छिन्, तर उनलाई थाहा छैन कि छिमेकमा कसले त्यति मिठो धुन बजाउँछ भनेर। राति अबेर भइसकेको थियो। जेनीले फेरि त्यही सुमधुर धुन सुन्छिन् जो उनी अगाडिको बिल्डिङबाट आइरहेको थियो। जेनीलाई यो धुनमा कता कता जादु छ जस्तो लाग्छ। अनि यहाँ हामी देख्छौँ कि यो त किमले नै बजाइरहेको छ। उसको ड्याडले सानोमा उसलाई सिकाएका थिए। जेनीलाई त्यो धुन मनपर्ने कुरा थाहा पाएपछि त ऊ हरेक रात उनको लागि त्यो धुन बजाउने गर्थ्यो, तर किम चाहँदैन कि जेनीलाई यो कुरा थाहा होस् भनेर, किनकि किमले सोध्छ कि डाक्टर वुले समेत इम्प्रेस पार्न नसक्ने जेनीलाई ऊ जस्तो अन्धो मान्छे के मन पर्ला र। तर पनि ऊ जेनीलाई भित्रभित्रै मन पराउँछ। उसलाई थाहा छैन कि जेनीको मनमा के छ भनेर। उनीहरू साँझमा रमाइलो कुरा गरिरहेका हुन्छन्। तब आकाशमा एउटा तारा टुटेको देखेर उनले विस माग्छिन् अनि उनी किमलाई बताउँछिन् कि तिमीलाई थाहा छ, मैले आज दुईवटा विस मागे, एउटा तिम्रो आँखा चाँडै ठिक होस् भनेर, तर अर्को त म तिमीलाई पछि भन्नेछु जब आकाशमा धेरै सुटिङ स्टारहरू एकैसाथ देखिनेछन्। किम आफूले पनि दुईवटा विस मागेको हुन्छ। पहिलो, सबै बिरामी सन्चो हुन् भनेर र दोस्रो विस आफूले पनि पछि बताउनेछ भन्छ। हस्पिटलबाट कल आएपछि जेनीलाई जानुपर्ने हुन्छ अनि किम पनि उनलाई हस्पिटलसम्म छोड्न आउँछ। जाने बेला जेनीले आफू नफर्किने बेलासम्म आफूलाई कुरिरहन भन्छिन्। यो खुसीले ऊ पनि नाच्न थाल्छ। नाच्दा नाच्दै ऊ रोडमा आइपुगिसकेको हुन्छ अनि ऊ ढुङ्गामा ठेस लागेर लड्दै गर्दा उताबाट आएको कारले ठक्कर दिएर उसको निधन हुन्छ। अनि उसको आत्मा त्यहाँबाट उठेर स्वर्गद्वारमा पुग्छ, जहाँ उसलाई दूतले बताउँछन् कि किम मरेर 60 बिलियन नम्बरमा परेको छ र यसकारण उसले आफ्नो लास्ट विस पुरा गर्ने मौका पाउँदैछ। यो सुनेर किमले झटपट आफू फेरि पृथ्वीमा जान चाहेको बताउँछ अनि दूतले बताउँछन् कि तिमी पृथ्वीमा मात्र 5 दिन बस्न पाउनेछौ अनि पृथ्वीमा कुनै पनि मान्छेले तिमीलाई चिन्ने छैनन् अनि यदि तिमीले आफूको ट्रु आइडेन्टिटी या यो ठाउँको बारेमा कसैलाई पनि बताउने छैनौ। किम मानिहाल्छ। उसलाई त मात्र जेनी कस्ती छिन् होला, उनी बोल्दाको उनको एक्सप्रेसन कस्तो हुन्छ होला त्यो देख्न ऊ आतुर थियो। त्यसैले अघिल्लो पल नै दूतले उसलाई फेरि पृथ्वीमा पठाउँछन्।
किम हस्पिटलमा जान्छ, तर उसलाई त निकै अचम्म लाग्छ, किनकि वास्तवमै मानिसहरूले उसलाई चिन्न सकिरहेका थिएनन्, तर उसले त उनीहरूको पर्फ्युमबाट उनीहरूलाई चिनिसकेको थियो। ऊ एउटा नर्सलाई जेनीको बारेमा सोध्छ अनि उसलाई थाहा हुन्छ कि उनी कसैको फ्युनेरलमा गएकी छन् भनेर। किम पनि उनीहरूसँगै जान्छ अनि एकछिनपछि उसलाई थाहा हुन्छ कि यो फ्युनेरल त अरू कसैको नभएर उसको आफ्नै फ्युनेरल थियो। यसपछि ऊ आफ्नो क्यान्टिन चलाउने साथीकोमा जान्छ। यहाँ उसले पनि किमलाई चिन्न सक्दैन, त्यसैले आफू किमको साथी भएको बताउँछ। त्यस मान्छे किमको फ्युनेरलमा गएको थिएन, किनकि उसलाई त्यहाँ गएपछि मात्र रुन मन लाग्थ्यो आफ्नो प्यारो साथी किमलाई सम्झेर। यसपछि ऊ आफू बस्ने कोठामा आएर आफ्ना सामानहरू चेक गर्छ। ऊ आफ्नो पहिलेको अनि आफू सानो हुँदाको फोटो देखेर दुखी हुन्छ। उसले त्यहाँ भएका आफूले पहिले जम्मा गरेर राखेका पैसाहरू लिन्छ अनि उसले त्यहाँ आफ्नो इन्सुरेन्स गराएको इन्सुरेन्स कम्पनीको कार्ड देख्छ अनि कम्पनीमा कल गर्छ, किनकि ऊ त्यो पैसा क्लेम गर्न चाहन्थ्यो, तर उसको फोन कलको उनीहरूले राम्रो रिस्पोन्स दिँदैनन्। अब जेनीलाई देखाइन्छ जो किमको मृत्युको खबरले टुटिसकेकी थिइन्, जसबाट हामी भन्न सक्छौँ कि उनी किमलाई धेरै मिस गर्छिन्। उनी किमले काम गर्ने ठाउँमा गएर उसका सामानहरूलाई स्पर्श गर्छिन्। किम झ्यालमा आएर उनलाई हेर्छ, तब जेनीले कता कता किम आफू नजिक आएको महसुस गर्छिन्, तर उनले झ्यालमा उभिएको किमलाई चिन्दिनन्। साँझमा किम जेनीलाई भेट्न जान्छ र एक इन्सुरेन्स कम्पनीबाट आएको कुरा उनलाई बताउँछ, किनकि ऊ आफ्नो इन्सुरेन्सको पैसा जेनीलाई दिन चाहन्थ्यो। तर त्यस भेटमा उसले निकै पर्सनल कुराहरू जेनीलाई सोध्छ, जस्तै डाक्टर ऊ र तिम्रो सम्बन्ध के छ आदि आदि। नचिनेको मान्छेले आफूलाई त्यस्तो सोधेको देखेर उनी रिसाउँछिन् र त्यहाँबाट जान खोज्छिन्। उनी गएको देखेर उसले आफ्नो वास्तविकता बताउन खोज्छ, तर त्यहाँ उसको बोली नै बन्द हुन्छ, किनकि दूतले बताएका थिए कि उसले चाहेर पनि आफू को हो भनेर बताउन सक्ने छैन। रातमा हामी देख्छौँ कि जेनी निकै दुखी भएर किमकै यादमा उसको सामानलाई स्पर्श गर्दै बसिरहेकी हुन्छिन्। अनि उता किमले पनि सोध्छ कि उसले आफ्नो मुखले डाइरेक्ट बताउन नसके पनि उसले लेखेर सबै कुरा उनलाई बताउनेछ, त्यसैले डायरीमा उसले सबै कुरा लेख्छ अनि ट्याक्सी मार्फत जेनीको दिदीको घरतिर लाग्छ, किनकि उनी हस्पिटलबाट बिदा लिएर त्यहाँ गएकी छन् भन्ने कुरा उसले थाहा पाएको थियो। जेनीकी दिदीले महसुस गर्छिन् कि पहिले हाँसखेल अनि रमाइलो गर्ने जेनी आजकल सुनसान छिन्। त्यति नै बेला डाक्टर वु जेनीलाई भेट्न आउँछन्। खासमा डाक्टर वु जेनीलाई पहिलेदेखि नै मन पराउँथे। उनी जेनीलाई सम्झाउने कोसिस गर्छन् कि कहिलेकाहीँ आफ्नो पेसेन्टको मृत्यु सहन निकै गाह्रो हुन्छ, तर जेनी डाक्टर वुलाई बताउँछिन् कि किम उनको लागि मात्र एक पेसेन्ट थिएन, उनको लागि किम त्योभन्दा पनि बढी थियो भनेर। त्यति बेला ढोकाको घन्टी बज्छ, त्यहाँ किम आएको हुन्छ, तर ऊ त्यहाँ डाक्टर वुलाई देखेर अचम्म पर्छ, किनकि ऊ जेनीलाई अरू कसैसँग देख्न चाहँदैन थियो। अनि उसले आफूले लेखेको पेपर र रेकर्ड गरेको टेप पनि उनलाई दिन्छ। डाक्टर वुलाई त दालमा केही कालो छ जस्तो महसुस भइरहेको हुन्छ, किनकि इन्सुरेन्स एजेन्ट बनेको किमलाई कहिले नभेटेको मान्छे डाक्टर वुको नाम समेत कण्ठै थियो। डाक्टर वुले जेनीको लागि चिज केक ल्याएका थिए, तर किमले बताउँछ कि जेनीलाई डिजर्टमा केक होइन क्यान्डी मनपर्छ। अनि जेनीले पनि यो कुरा सही हो भन्छिन्। तर आफ्नो कुरा थाहा पाएको देखेर उनलाई त कतै उसले आफ्नो स्पाई गरिरहेको छ कि जस्तो पनि लाग्छ। अनि आत्तिएर किमले फेरि उनलाई आफ्नो वास्तविकता बताउने कोसिस गर्ने लागेको हुन्छ कि उसको आवाज फेरि एकपटक रोकिन्छ र ऊ त्यहाँ बेहोस हुन्छ। अनि उसलाई होस आएपछि किमले देख्छ कि डाक्टर वु र जेनी बाहिर कुरा गरिरहेका छन्। डाक्टर वुले जेनीलाई भन्छन् कि मलाई लाग्थ्यो कि तिमी व्यस्त भएकाले नै मसँग मुभी हेर्न जान मानेकी थिएनौ, तर आज वास्तविकता थाहा पाएर मलाई त किमसँगै ईर्ष्या लागिरहेको छ। तर म भन्न सक्छु कि किमले तिमीलाई यति दुखी भएको देख्न चाहँदैन। भित्र किम उनीहरूले कुरा गरेको देखेर दुखी भएर बसिरहेको थियो। त्यहाँबाट निस्कने बेलामा किमले यही सोचिरहेको हुन्छ कि कतै जेनीले आफूलाई एक पेसेन्टको रूपमा मात्रै हेर्ने गर्थिन् कि भनेर। अनि ऊ त्यही ढुङ्गामाथि चिन्तित भएर बस्छ। बिहान उठेपछि जेनीले देख्छिन् कि रातभर किम घर गएको थिएन र बाहिर यही प्रतीक्षामा बसिरहेको थियो कि उनले त्यो लेटर अनि टेप सुनेर उनको प्रतिक्रिया के हुनेछ भनेर। तर जेनीले भन्छिन् कि उसले दिएको लेटरको अक्षर सबै मेटिएको छ र टेप पनि खाली छ, तर पनि जेनीले उसलाई माफी दिएको बताउँछिन्। किमले बुझ्छ कि पेपर अनि टेपको कुराहरू सबै मेटिदिने काम दूतले नै गरेका हुन् भनेर।
अब भोलिपल्ट आफूलाई इन्सुरेन्स एजेन्ट बताएको किमले जेनीलाई यो भनेर रेस्टुरेन्टमा भेट्न बोलाउँछ कि उसँग मरिसकेको किमले जेनीको बारेमा लेखेको एक डायरी छ भनेर। आफूलाई पनि ब्रेल आउने बताएको उसले किमले लेखेको डायरी भने एक डायरी छामेर पढे जस्तो गर्छ। उसलाई यसमा कुनै समस्या थिएन, किनकि जेनीले उसलाई नचिने पनि उनीसँग बिताएका प्रत्येक पलहरू उसको दिमागमा स्पष्ट थिए। त्यसैले ऊ पढे जस्तै गरी भन्न थाल्छ कि नोभेम्बर 2, 1997, त्यो पानी परेको दिन जेनीले मलाई काम सकेपछि कपाल काटिदिन आउँछु भनेकी थिइन्। मलाई त यस्तो वर्षातमा उनी आउँदिनन् जस्तो लागिरहेको थियो, तर 45 मिनटपछि त्यो उनको जुत्ताको आवाजले मैले थाहा पाइहालेँ कि जेनी आइन् भनेर। अनि त्यो 45 मिनट मलाई केही जस्तो लाग्थेन। म त यसैमा खुसी थिएँ कि ढिलै भए पनि उनी मेरो लागि आइन्। जेनीको आँखामा आँसु आउन थालिसकेको थियो। ऊ अझै भन्छ कि डिसेम्बर 7, 1997, आइतबारको दिन आज फेरि जेनी मेरो कपाल काट्न आएकी थिइन्। अनि आज उनले लगाएको पर्फ्युम निकै मिठो थियो। अनि कपाल काट्दा उनको कैँचीको धारले मेरो कानबाट अलिअलि रगत आएको देखेर उनी त माफी माग्दै रोइरहेकी थिइन्। मैले केही भएको छैन भनी टाउको हल्लाउँदा पनि रोइरहेकी थिइन्। यदि म बोल्न सक्ने भए उनलाई बताउने थिएँ कि त्यो सानो पीडा त केही पनि होइन भनेर। म उनलाई व्यक्त गर्थेँ कि उनी त्यहाँ आएकाले म कति खुसी भइरहेको थिएँ भनेर। जेनीको आँखाबाट आँसु लगातार आइरहेका थिए, त्यसैले उनी भन्छन् कि बस यहाँभन्दा बढी नपढ, म योभन्दा बढी सुन्न सक्दिनँ। अनि उनी त्यहाँबाट निस्कन्छन्। साँझमा उनी किमको अफिसबाट लिएको खेलौनालाई भन्छन् कि किन किन मलाई केही दिनदेखि ऊ मेरो नजिकै छ जस्तो भइरहेछ, मलाई मात्र थाहा छ कि ऊ बिना मलाई कति गाह्रो भइरहेको छ भनेर। मैले उसलाई आफ्नो मन मुटुदेखि नै माया गर्थेँ, तर मैले किन उसलाई भनिनँ? के उसले नै त्यो मधुर धुन बजाउँथ्यो कि भनेर किन मैले उसलाई सोधिनँ? तारा टुटेको त्यो रात मेरो सेकेन्ड विस जिन्दगीभर उसँग साथ रहन पाऊ भन्ने थियो भनेर मैले किन उसलाई भनिनँ? अब त धेरै ढिला भइसकेको छ। हे भगवान, मात्र एक दिनको लागि मेरो किमलाई तिमी धरतीमा पठाइदेऊ न, मात्र एक दिनको लागि। उता तनावमा रहेको किमले आफ्नो एक्सिडेन्ट भएको ठाउँमा प्रे गरिरहेका मानिसहरूलाई भन्छ कि तिमीहरूले गर्दा नै मेरो निधन भएको थियो। अनि ऊ आकाशतिर हेर्दै भन्छ कि म यहाँ किन आएछु, म फेरि फर्किन चाहन्छु। त्यति नै बेला उसको क्यान्टिनको साथी आउँछ, किनकि उसलाई त्यो किम नै हो कि भन्ने लागिरहेको थियो। अनि उसले किमलाई आफ्नो घाँटीको मसाज गर्न भन्छ। अनि उसको मसाजबाट त उसलाई पक्का थाहा हुन्छ कि ऊ किम नै हो भनेर। अनि उसले अब फर्किनको लागि कति दिन छ भनेर उसँग सोध्छ। किम बताउँछ कि मात्र 2 दिन छ। किमले पनि आफूले बचाएर राखेको पैसा साथीलाई दिँदै भन्छ कि तिमीले आफ्नो फुलको पसल खोल्न चाहन्थ्यौ, अनि यो पैसाको मलाई के काम, त्यसैले यो तिमीले राख। अनि उसले किमलाई जाने बेलामा भन्छ कि मेरी छोरी पनि सानैमा बितेकी थिइन्, उनलाई भनिदिनु कि बाबाले उनलाई निकै मिस गर्ने गर्छ भनेर। अब किमले एक रेडियो टक सोमा फोन गर्छ, किनकि उसले यो आफ्नो इच्छा पहिले पुरा गर्न सकेको थिएन। रेडियोकी आरजेले आफ्नो परिचय दिन भनेपछि उसले भन्छ, मेरो नाम चक हो र म एक इन्सुरेन्स ब्रोकर हुँ। अनि आरजेले आफ्नो म्यासेज बताउन भनेपछि उसले भन्छ कि म 2 दिनमा यहाँबाट टाढा जाँदैछु। मैले केही दिन अघि यो संसारको वास्तविकतालाई नजिकबाट बुझ्ने मौका पाएँ, आँखाले होइन मनबाट महसुस गरेँ। म यो सुनिरहेका श्रोतालाई भन्न चाहन्छु कि आजैदेखि आफू वरिपरिका चिजबिज अनि आफू नजिकको सुन्दरतालाई आँखाले महसुस गर्न बन्द गर्नुहोस्, किनकि आँखाले हामीलाई धोका दिन्छ। जब हामी केही कुरा देख्छौँ त्यसलाई आफ्नो बनाउन खोज्छौँ। एकछिन आँखा बन्द गरेर आफ्नो मनले आफू वरिपरिको सुन्दरतालाई महसुस गर्नुहोस् त, तपाईँले एक अलग्गै दुनियाँ पाउनुहुनेछ, एक कल्पनाको दुनियाँ जहाँ सबै कुरा सुन्दर छ, चोखो छ। भोलिपल्ट जेनी जब ग्रोसरीमा जान्छन्, किमले लुकेर सुटुक्क उनको फेभरेट क्यान्डी उनको कार्टमा राखिदिन्छ। यो देखेर जेनीलाई कता कता किम यहीँ छ कि जस्तो पनि लाग्छ। अनि हस्पिटलमा पनि उनले उचाल्न नसकेको एक गरुङ्गो बक्स उसले उचालेर माथि राखिदिन्छ। यहाँ पनि उनले किम आफ्नै वरिपरि भएको जस्तो महसुस गर्छिन्। किम देख्छ कि जेनी रात अबेरसम्म गाडीमा बसेर त्यही क्यान्डी किमको यादमा खाइरहेकी हुन्छन्। रातमा उनी डाक्टर ऊलाई कल गरेर बताउँछिन् कि कता कता उनलाई किम फेरि फर्केर आएको महसुस भइरहेको छ भनेर। तर एक डाक्टरले मिराकलमा कहाँ विश्वास गर्थ्यो र।
किम पनि पारीबाट उनको कुराहरू सुनिरहेको हुन्छ अनि उनले बत्ती नेभाएपछि ऊ पनि जान्छ। भोलिपल्ट डाक्टर वुले इन्सुरेन्स ब्रोकर बनेको चकलाई पुलिसलाई कम्प्लेन गर्ने भन्छन्, किनकि वास्तविक इन्सुरेन्स ब्रोकर चक अर्कै थियो जसलाई डाक्टर वुले आज भेटेर आइसकेका थिए। तर जेनीले त्यसो नगर्न भन्छिन्। आज किमको आखिरी साँझ थियो, किनकि ऊ आज राति स्वर्ग फर्किँदैछ। रातमा जेनीले त्यही मधुर स्याक्सोफोनको धुन सुन्छिन्, तर यसपालि उनी बाहिर निस्केर त्यस धुनलाई फलो गर्दै आउँछिन् अनि उनी देख्छिन् कि यो धुन त डाक्टर वुले बजाइरहेको छ। तर उनलाई मनमा सधैँ कता कता यही लाग्ने गर्थ्यो कि यो धुन किमले बजाउँछ होला भनेर, तर वास्तविकता त यो थियो कि आज पनि पारीबाट किमले नै यो धुन उनको लागि बजाएको थियो, किनकि किमले यहाँ आउनु अघि डाक्टर वुलाई गएर यसो गर्न भनी राजी गराएको थियो र भनेको थियो कि तपाईँले जेनीलाई आफ्नो बनाउनको लागि यो गर्नै पर्छ। अनि डाक्टर वुले त स्याक्सोफोन लिएर बजाए जस्तो मात्रै गरिरहेका थिए, किनकि उनलाई यो बाजा बजाउनै आउँदैन थियो। डाक्टर वुलाई यो सही लाग्दैन, किनकि उनले जेनीको किमप्रतिको चोखो अनि निस्वार्थ मायालाई बुझिसकेका थिए। त्यसैले उनले जेनीलाई गएर भन्छन् कि म तिमीलाई झुट बोलेर पाउन चाहन्न, त्यसैले आज यो स्याक्सोफोन बजाउने मान्छे म थिइनँ, त्यो त्यही इन्सुरेन्स ब्रोकर चक थियो। यो सुन्ने बित्तिकै जेनी त्यहाँबाट निस्किहाल्छिन्, किनकि उनलाई लागिसकेको छ कि कतै चक किम बनेर त आएको होइन भनेर। अनि उनी किमको रुममा गएर उसको सामानहरू देख्दा उनले त्यहाँ एक स्याक्सोफोन देख्छिन् अनि किमको फोटोहरू देख्छिन्, जहाँ प्रष्ट देखिन्थ्यो कि किम एक प्रोफेसनल स्याक्सोफोन प्लेयर थियो भनेर। अनि उनले त्यस डायरी पनि देख्छिन् जो चकले उनको लागि पढेको थियो, किमले लेखेको डायरी भनेर। तर त्यहाँ त सबै पाना खाली थियो। अनि जेनीले सोध्छिन् कि कसरी चकले त्यस दिन सबै पहिलेका यादहरू डेटसहित बताउन सक्यो भनेर। उनलाई त अब पक्का भइसकेको छ कि चक नै किम बनेर फेरि आएको रहेछ भनेर। त्यसैले उनी भन्छन् कि किम, मलाई थाहा छ तिमी यहीँ कतै मलाई नै सुनिरहेका छौ। किमले पनि लुकेर उनले बोलाएको सुनिरहेको हुन्छ, तर पनि ऊ बाहिर जान्न। त्यसैले जेनी आफूलाई पौडी खेल्न नआउने थाहा पाउँदा पाउँदै पनि गहिरो पुलमा हाम फाल्छिन्, किनकि उनलाई थाहा छ किमले उनलाई पक्कै बचाउनेछ अनि नभन्दै त्यस्तै हुन्छ। पुलबाट निस्केपछि उनी किमको आवाज सुनेर खुसी हुन्छन् अनि भन्छन् कि मलाई थाहा थियो कि तिमी किम हौ भनेर। अनि उनी उसको अनुहारमा हात राख्छिन्, तर ऊ त्यहाँबाट निस्केर जान्छ अनि भन्छ कि म किम होइन, ऊ त अन्धो थियो अनि बोल्न सक्दैन थियो, ऊ मरिसकेको छ। जेनी भन्छन्, यदि तिमी किम होइनौ भने त्यस खाली डायरीबाट भनेका कुराहरू कसरी तिमीलाई थाहा भयो? त्यो त किम र मलाई बाहेक कसैलाई थाहा छैन। मलाई थाहा छ किम, तिमीले आफूलाई किम नबताउनुको पछाडि केही कारण छ होला, तर प्लिज मलाई एक्लै नछोड। तिमीलाई थाहा छ तिमी गएपछि मेरो के हालत भएको छ भनेर। किम भन्छ, म आज जाँदैछु र अब कहिले फर्केर आउन पनि सक्दिनँ, त्यसैले तिमीले आफ्नो ख्याल आफै राख्नुपर्छ। तिमीले किमलाई बिर्सनुपर्छ अनि ती पीडा दिने यादहरूलाई पनि बिर्सनुपर्छ। जेनी रुँदै भन्छन्, ठिक छ, म किमलाई बिर्सौँला, म अर्को मान्छेलाई माया गरौँला, तर त्यो अर्को मान्छे तिमी नै हुनेछौ, किनकि मेरो मुटुबाट किम कहिले निस्कने छैन। तिमीले आफूलाई चक बताऊ या अरू कुनै, तर म तिमीलाई नै चाहन्छु, प्लिज मलाई छाडेर नजाऊ। यति भनेर उनी उसलाई कसेर रुँदै अँगालो हाल्छिन्। आज राति मिटियोर सावर हुँदै थियो। स्वर्गदूतले किमलाई भनेका थिए कि जब मिटियोर सावर हुनेछ तब तिमी फर्किनु पर्नेछ, तर जेनी त उसलाई समातेर बसिरहेकी थिइन्। उनी किमलाई बताउँछिन् कि त्यस रात मेरो सेकेन्ड विस तिमीसँग मेरो सारा जीवन बिताउन पाऊँ भन्ने थियो। किम बताउँछ कि किमको पनि यही नै इच्छा थियो, तर अब त धेरै ढिला भइसकेको छ। रातको 2:30 बजिसकेको थियो। रातमा त्यही आरजेको प्रोग्राम रेडियोमा बजिरहेको हुन्छ जसलाई उसले पहिले पनि कल गरेको थियो। अनि किमले कल गरेर भन्छ कि आज म मेरी मायालाई यही म्यासेज दिन्छु कि म गए पनि उनी सदा स्ट्रङ भएर आफ्नो लाइफमा अगाडि बढ्नु। थोरै समयमा पनि म मुटुभरिको माया अनि यादहरू लिएर जाँदैछु। म फोन राख्नु अघि सुनिरहेका सबैलाई भन्न चाहन्छु कि एकछिन आँखा बन्द गरेर आफू नजिकको मान्छेलाई महसुस गर्नुहोला। एकछिनपछि मिटियोर सावर हुन्छ। जेनीलाई थाहा छ कि किमको जाने बेला आएको छ, त्यसैले उनी कसेर उसलाई अँगालो हाल्छिन् अनि उसको हातमा लेख्छिन् कि म तिम्रो सधैँ प्रतीक्षा गरिरहनेछु। किमले टाउको हल्लाएर त्यसो नगर्न भन्छ। जेनी रोइरहेकी थिइन्। अब किम बिस्तारै हावामा माथि माथि उड्न थाल्छ र टुटेका तारासँग मिलाउँछ।
अनि जेनी हामीलाई बताउँछिन् कि आज बल्ल आएर मैले बुझेँ कि किन टुटेका तारालाई आकाशको आँसु भन्ने गरिन्छ भनेर। साथीहरू, हामी तपाईँको लागि यस्तै राम्रा राम्रा कथाहरू डेली अपलोड गर्नका लागि निकै मेहनत गर्छौँ। त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गरेर हामीलाई सपोर्ट गर्न नबिर्सनुहोस् है।